हार्दिक अनुरोध गर्दछु।
सम्माननीय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, पूर्व गणेशजी पार्टीलाई साथी राखेर महाकालीदेखि भगवान श्री पशुपतिका पाउमा जल अर्पण गर्नका लागि करिब 18 दिनसम्म अथक प्रयासले राष्ट्रिय स्वाभिमान यात्रा काठमाडौँ आइपुगेको छ र यो यात्रालाई हामीले स्वागत गर्न पाउँदा काठमाडौँका साथीहरू हर्षले गदगद भएका छौँ। यो अथक परिश्रम वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्रै होइन भन्ने कुरा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्दछ। यो अथक परिश्रम यो राष्ट्रलाई राष्ट्रिय पहिचान कायम गर्ने, हिन्दू राष्ट्र कायम गर्न, यो मुलुकलाई विघटनबाट जोगाउने, एकताको सूत्रको रूपमा राष्ट्र संस्थालाई पुनर्स्थापित गर्न, सेतो हात्तीको रूपमा रहेको संघीयतालाई खारेज गर्ने लगायतका 22वटा मागहरू राखेर लाखौँ लाख नेपाली जनताका घर दैलोमा गएर हिजो हामीले कमजोरी गरेका भए पनि त्यो कुरा हामी माफी चाहन्छौँ भन्दै आफ्नो कुनै गल्ती भए त्यसलाई स्वीकार गर्दै आउने श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। काम गर्दै जाँदा कहीँ न कहीँ त्रुटिहरू हुन सक्दछन्। ती त्रुटिहरूलाई सच्याउँदै अघि बढ्ने व्यक्ति नै सच्चा राष्ट्रवादी र सच्चा व्यक्ति हुन सक्दछ। त्यसतर्फ आम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विचार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी त चाहन्छौँ लाल सलाम र जय नेपाल, हामी भन्छौँ नमस्कार। जय नेपाल र लाल सलाम विदेशीहरूका गुलाम, राष्ट्रवादी संसार हाम्रो नमस्कार। यो पार्टी राष्ट्रवादी हो। यसमा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले अग्रसर भएर भोलि हामी आन्दोलनको तयारीमा छौँ। आन्दोलनको तयारीको लागि यो कार्यक्रम यहाँ भइरहेको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई घर घरमा, गाउँ गाउँमा, टोल टोलमा हिन्दू राष्ट्र बनाउनु छ भने, तपाईँ हिन्दू हो भने राष्ट्रपाले उठाएको यो आन्दोलनमा तपाईँहरू जानुपर्दछ भनेर तपाईँहरूले यहाँबाट फर्केर गएपछि घर घर र टोल टोलमा भन्नुपर्ने छ। र अब धेरै समय लिन समयको पाबन्दी छ। एउटा सूचना जारी गर्न चाहन्छु। अहिले हाम्रो कार्यक्रममा सहभागी भएर आउने साथीहरू त्रिपुटी मण्डपभित्र शीतल ताप्न र बस्नको लागि जानुभएको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु उहाँहरूलाई यो सडकमा आएर कमसेकम एक डेढ घन्टा हाम्रो यो कार्यक्रमलाई शोभा बनाइदिन र नेतृत्वबाट आएका कुराहरू के के आउँछन् त्यो सुन्नको लागि आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीका धरोहर राष्ट्रिय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय सम्माननीय कमल थापाज्यू, पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री दीपक बोहराज्यू, पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री बुद्धिमान थापाज्यू लगायत मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका दिग्गज धरोहर आदरणीय नेताहरू, महाजका श्रद्धेय अध्यक्षज्यू, राष्ट्रवादी आन्दोलनका सर्वोच्च कमान्डर, पार्टीका श्रद्धेय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताज्यूहरू, पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, स्वीकार्नुहोस् सर्वप्रथम राष्ट्रवादको न्यानो अभिवादन। जय राष्ट्रवाद। आदरणीय मित्रहरू, फागुन 15 गतेबाट सुरु भएको मेची महाकाली राष्ट्रिय सेवा अभियान यात्राको आज काठमाडौँमा समापन समारोह भइरहेको छ। सबै राष्ट्रवादी आन्दोलनका सर्वोच्च कमान्डर पार्टीका श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा काभ्रेपलाञ्चोकबाट सुरु भएको मेची महाकाली राष्ट्रिय सेवा अभियान यात्रा आज काठमाडौँ आइपुग्दासम्म 2800 भन्दा बढी किलोमिटर पार गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यो बिचमा देशका विभिन्न फोरमहरूमा त्यहाँका राष्ट्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वागत गरेर, साथ समर्थन दिएर, हौसला प्रदान गरेर चाहिँ हामीहरूलाई राष्ट्रलाई बचाउनको लागि, राष्ट्रलाई समृद्धिमा अगाडि बढाउनको लागि, विघटन खतरा भइरहेको देशलाई चाहिँ एकताको सूत्रमा बाँध्नको लागि चाहिँ तमाम हौसला प्रदान गर्नुभएको छ। र त्यो हौसलाको कारणले गर्दाखेरि आज म जस्ता हामी हजारौँ युवा कार्यकर्ताहरू उत्साहित भएका छौँ। आदरणीय मित्रहरू, देशमा अहिले मिडियाको सरकार छ। हिजो नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई सिङ्गापुर बनाउँछु, नेपालमा पानी जहाज, नेपालमा आधुनिक पानी जहाज बनाउँछु, नेपालमा चाहिँ घर घरमा ग्यास दिन्छु, नेपालमा चाहिँ रेल चलाउँछु भनेर झुटा आश्वासन दिएर हिजो मतमाग्ने आन्दोलन थियो र त्यो आश्वासनको कारणले नेपाली जनताले निकै बहुमत दिएका थिए र आज त्यो हुन सकिरहेको छैन। बरु उल्टै देशमा।
थाहा छैन। तपाईँ काठमाडौँ, ललितपुर र भक्तपुरका वासीहरू सोध्नुहुन्छ सरकारलाई, मेलम्चीको पानी खै भनेर सोध्नुभयो भने नाइ मलाई थाहा छैन भन्ने उत्तर आउँछ। के थाहा छ यो सरकारलाई? यो सरकारलाई भ्रष्टाचार थाहा छ। भ्रष्टाचार गरेर यो देशको ढुकुटीलाई टाट पल्टाएर आफू सम्पन्न भएर यो देशको जनतामाथि राजनीति गर्ने, यो त्यही मात्र थाहा छ यो देशको सरकारलाई। विकृति र विसङ्गतिका जडहरू, अस्थिरता र अराजकताका जडहरूलाई समूल रूपमा अन्त्य नगरिसम्म नेपाली जनताको शान्ति र समृद्धि विकासको चाहना पुरा हुने छैन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। तसर्थ तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। सिक्किमको दोर्जेले राष्ट्रियताको कुरा गर्दा कहिले थाक्दैनथे, ठुल्ठुला राष्ट्रियताका कुरा गर्थे, तर उहाँको राष्ट्रियताले यो देशको त्यो सिक्किम भन्ने राष्ट्रलाई जोगाउन सकेन। आज मानव चित्रबाट, विश्वको मानव चित्रबाट सिक्किम भन्ने देश विलय भइसकेको छ। तसर्थ हामीले चाहेको राष्ट्रवाद भनेको त्यो सिक्किमी राष्ट्रवाद होइन। हामीले चाहेको राष्ट्रवाद भनेको नेपाली राष्ट्रवाद हो। हामीले चाहेको राष्ट्रवाद भनेको राष्ट्र बिनाको राष्ट्रवाद होइन। हामीले चाहेको राष्ट्रवाद भनेको राष्ट्रसहितको राष्ट्रवाद हो। साथीहरू, हामीले चाहेको राष्ट्रवाद भनेको उत्तरबाट हावा आए पनि लत्रिने, दक्षिणबाट हावा आए पनि लत्रिने लज्जावती झार जस्तो राष्ट्रवाद होइन। हामीले चाहेको राष्ट्रवाद भनेको सगरमाथाको शिर झैँ सदा उज्जवल रहने अटल र अमर राष्ट्रवाद हो साथीहरू। त्यसकारण उहाँको राष्ट्रवाद र हाम्रो राष्ट्रवादमा फरक छ। सम्झौता भयो अरे, मैले पहिले नै भनेको थिएँ सीके राउत र यो देशको सरकारबीच सम्झौता हुन्छ। मैले अझ अर्को कुरा पनि भनेको थिएँ, एमाले र माओवादी बीच पनि एकता हुन्छ। धेरै अगाडि भनेको थिएँ, तर साथीहरूले पत्याउनु भएन। किनभने यिनीहरूको चरित्र एउटै हो, व्यवहार एउटै हो, पृष्ठभूमि एउटै हो, यिनीहरूको संस्कार एउटै हो, ठगेर खाने। त्यसकारण उहाँहरू मिल्नुहुन्छ। सीके राउत भनेको त एउटा पात्र मात्र हो, वास्तविक खेलाडीहरू त ठुला दलहरूभित्र छन् भनेर मैले भनेको थिएँ। ठुला दलले आफ्नो असक्षमतालाई लुकाउनको निम्ति सीके राउत भनेर जुन चौमलाले औँलाई जाने गर्थे योभन्दा अगाडि, मैले त्यतिखेर नै भन्ने गर्थेँ, एउटा औँलाले सीके राउतलाई औँला, चारवटा औँलाले ठुला दलतर्फ इङ्गित गरिरहेको थियो। त्यो भनेको राष्ट्रघातीहरू ठुला दलहरूभित्र छन्, भ्रष्टाचारीहरू ठुला दलहरूभित्र छन्, विखण्डन चाहनेहरू ठुला दलहरूभित्र छन् र बलात्कारीहरू ठुला दलहरूभित्र छन् भनेर भनेका थिए साथीहरू। मैले आज त्यही साकार भएको छ। आज हेर्नुहोस् त, मान्छे मान्छेसँग, भेडा भेडासँग, बाख्रा बाख्रासँग भएको छ। सीके राउतको डिएनए र गम्सुसहरूको डिएनए भएको छ साथीहरू। आज उखान छ नि एउटा, आज हेर्नुहोस् त त्यो रूपमा टपक्क टाँसिएको छ। साथीहरू, म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो देशको दुई तिहाईको बडा सरकारलाई के भन्न चाहन्छु भने, तपाईँहरू राष्ट्रियताप्रतिको संवेदनशील विषयमा मजाक नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले रेल ल्याउँछु, जहाज ल्याउँछु भन्नुभयो, हामीले सुन्यौँ। तपाईँले